म अर्जुन थपलिया र यति बेला म धनगढीमाई नगरपालिका र गोलबजार नगरपालिकाको सात सिमानामा उभिएको छु र मेरो पछाडि हेर्दै देख्दै हुनुहुन्छ यो सन्नी क्रसर उद्योग हो। यो सन्नी क्रसर उद्योग कुनै जमानामा बालुवा प्रशोधन गर्ने भनेर दर्ता भएको थियो र यसको सञ्चालक थिए तत्कालीन सञ्चालक जयप्रकाश कारक। उनले के गरे भने यो क्रसर उद्योग अर्कोलाई बेचिदिए, अर्को मान्छेलाई बेचिदिए र मकवानपुर जिल्लाका हेटौडा बस्ने नगरपालिका बस्ने राजन नेउपानेले यो खरिद गरे र त्यसपछि उनले यसमा मात्रै बालुवा प्रशोधनको लागि स्थापना गरिएको यो क्रसर उद्योगमा ढुङ्गा फुटाउने र अनेक थरी चाहिँ यो मेसिनहरू यो ल्याएर यहाँ लगाए, जडान गरे र यो उद्योगलाई विस्तार गरिदिए। यो उद्योग कहाँ छ हेर्नुहोस्। नेपालमा पैसा भएपछि कानुन कसरी किन्न पाइन्छ, प्रशासन कसरी किन्न पाइन्छ। नेपालमा पुँजी भएपछि, पैसा भएपछि कानुन कसरी बिक्छ र कानुन कसरी किन्न पाइन्छ, प्रशासन कसरी बिक्छ, त्यसको उदाहरण यो क्रसर उद्योग हो। हेर्नुहोस्, कानुनमा के छ भने राजमार्गदेखि कम्तीमा पनि 500 मिटर परको दूरीमा मात्रै क्रसर उद्योग स्थापना गर्न पाइन्छ। ल यहाँ हेर्नुहोस्, यो पूर्व पश्चिम महेन्द्र राजमार्ग हो। यो पूर्व पश्चिम महेन्द्र राजमार्ग हो र यसको 50 मिटर दूरीमा पनि छैन। यो यतापट्टि देखाउनुहोस् त, राजमार्ग यो हो र यो क्रसर उद्योग हो। यो राजमार्ग र यो दूरी 50 मिटरको पनि छैन। अर्को कानुनमा के व्यवस्था छ भने नदीभन्दा 500 मिटर कम्तीमा पर हुनुपर्छ यस्तो क्रसर उद्योगहरू। ल हेर्नुहोस्, यो गागन खोला हो, यो गागन खोला हो र यो गागन खोलाको डिलैमा 10 मिटर पनि फरक छैन, एकदम तिरैमा डिलैमा यो क्रसर उद्योग स्थापना छ है। र अर्को कानुनमा के लेखिएको छ भने गाउँ बस्तीदेखि कम्तीमा 1 किलोमिटर पर हुनुपर्छ यस्ता क्रसर उद्योगहरू। तर यो कसा गाउँ हो, हेर्नुहोस् यतापट्टि, यहाँ दाहिनेपट्टि यहाँ बस्ती छ, यो रोडको यतापट्टि पनि कसा गाउँ छ, यतापट्टि पनि कसा गाउँ छ है। र गाउँबाट यो मुस्किलले 500 मिटरको दूरीमा पनि छैन यो क्रसर उद्योग। नदीभन्दा 500 मिटर दूरीमा हुनुपर्ने 50 मिटर दूरीमा पनि छैन। राजमार्गभन्दा 500 मिटर दूरीमा हुनुपर्ने 50 मिटर दूरीमा पनि छैन, एकदम नजिकै टाँसिएकै छ र गाउँको पनि 500 मिटरभित्रै छ। कसरी यसले लाइसेन्स लियो? अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस्, एउटा उद्योगको विद्युत मिटर अर्को उद्योगले चलाउन पाउँदैन। यो उद्योग सन्नी क्रसर उद्योगले अहिले चलाइरहेको विद्युत मिटर चुलाचुली क्रसर उद्योग धनगढीमाई नगरपालिका वडा नम्बर 9 को नाममा दर्ता छ। त्यहाँको विद्युत मिटर ल्याएर यहाँ धनगढीमाई वडा नम्बर 7 गागन खोलाको किनारमा भएको यो सन्नी क्रसर उद्योगले जडान गरेको छ र चलाइरहेको छ। नेपाल विद्युत प्राधिकरण तपाईँका विरुद्ध अख्तियारमा जानुपर्ने हो, तपाईँका विरुद्ध हामी कुलमान मन्त्रीजी कहाँ जानुपर्ने हो, कुलमान घिसिङ कहाँ कि प्रधानमन्त्री सुशीला कार्की कहाँ? कसरी तपाईँले एउटा उद्योगको मिटर सारेर अर्को उद्योगमा ल्याएर लगाइदिनु भएको छ? बिल काटिन्छ एउटा उद्योगको नम्बरमा, नाममा, र मिटर छ अर्कै ठाउँमा, वार्डै परिवर्तन भएर कसरी आयो? कति कमिसन खानुभयो विद्युत प्राधिकरणको हाकिमले? यसका विरुद्ध पनि हामी अख्तियार जान्छौँ र अख्तियारलाई म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले यो क्रसर उद्योगमा जनताले यहाँको कर्कश आवाज, ध्वनि प्रदूषण, धुलो धुवाँ खप्न नसकेर उजुरी गरेका छन् यो क्रसर उद्योग बन्द गराइ पाऊँ भनेर। प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँको घर अगाडि या तपाईँको कार्यालय अगाडि या तपाईँको निजी घर अगाडि यस्तै क्रसर उद्योग खोल्यो भने के हुन्छ? तपाईँ चलाउन दिनुहुन्छ? यो जनता मान्छे होइन, नागरिक होइन नि। यो क्रसर उद्योगको अलिकति कमिसनको लागि यो बस्तीको बीचमा मापदण्ड उल्लङ्घन गरेर नदीको किनारमा, राजमार्गको छेउमा कसरी यो उद्योग चलिरहेछ? कसलाई गर्ने यो प्रश्न? यहाँको साना तथा घरेलु उद्योग कार्यालय लाहानले कसरी दियो यसलाई लाइसेन्स? त्यसमा पनि कमिसनको खेल छ। र यहाँको प्रशासन पटक पटक जनताले निवेदन दिन्छ अनि अनुगमन आउँछ, 2-4 दिन यो उद्योग बन्द हुन्छ। अहिले पनि अनुगमन आएको छ 4 दिन कि 5 दिन पहिले, आज म यो भिडियो बनाइरहँदा, र यो उद्योग अहिले बन्द छ त्यो अनुगमनले गरेर। अब जनताले जब निवेदन हाल्छ, प्रशासन अनुगमनमा आउँछ, अब उद्योगले के सुँघाइदिन्छ, कुन बुटी सुँघाइदिन्छ, फेरि 4 दिनमा चल्न थाल्छ। उद्योग चल्नुपर्छ तर मापदण्ड पुर्याएर, गाउँको बस्तीको नजिक, खोलाको नजिक, राजमार्ग नजिक है, ध्वनि प्रदूषण, धुवाँ धुलो प्रदूषण हुने गरी, जनस्वास्थ्यमा असर पर्ने गरी यसरी उद्योग चलाउन पाइँदैन है। र हेर्नुहोस् यो प्रकृतिको विनाश कहाँबाट ल्याउँछ यसले कच्चा पदार्थ? यो ढुङ्गा हिसाब भएको छ यसले कति माल वर्षमा बेच्यो, यसको क्षमता कति हो, यसले कर कति तिर्यो र यसले कच्चा पदार्थ कहाँबाट ल्यायो, यसको खोजी भएको छ कहिले? कहिले भएको छैन, किनभने प्रशासन बिकेको छ र यो सबुत हो प्रशासन बिकेको। म यहीँबाट सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गर्न चाहन्छु, यस्ता 23वटा क्रसर उद्योगहरू सिराहामा छन् जो कुनै पनि वैध छैन, सबै अवैध छ, मापदण्ड विपरीत सञ्चालन गरिएको छ, नेपाल सरकारको कर हिनामिना गरिएको छ, कच्चा पदार्थ ल्याउँदाखेरि नियम विपरीत ल्याइएको छ, नियम विपरीत उत्खनन गरिएको छ र यसरी जनस्वास्थ्यमा असर हुने गरी, प्रदूषण फैलाउने गरी मुनाफा कमाइरहेछ र जनताको स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारप्रतिसँग खेलवाड गरिएको छ। यो कसले सुन्ने? र यो उद्योगमाथि अहिले जनताले निवेदन हालेका छन्, वडा कार्यालयमा प्रशासनलाई पनि निवेदन दिएका छन्, यो उद्योगको वास्तविक अनुगमन गरेर के यो उद्योग यहाँ राख्न उचित छ छैन भने यो बन्द हुनुपर्छ। जनताको स्वास्थ्यभन्दा यो उद्योग ठुलो कुरो होइन। यो कुरा स्थानीय प्रशासनले याद राख्नुपर्छ। प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँले कहाँ कहाँ यस्तो अवैध रूपमा उत्खनन भएको छ या उद्योगहरू क्रसर उद्योग चलेको छ, लिस्ट माग्नु भएको थियो, म यहाँ देखाउँदैछु। हेर्नु, टाढा छैन है, यो राजमार्ग हो, पूर्व पश्चिम राजमार्ग। हेर्नुहोस् त, राजमार्ग गोल बजारबाट 2 किलोमिटर पूर्व आउने बित्तिकै गागन खोला छ र यो गागन खोलाको तिरैमा, किनारैमा गागन खोला तर्ने बित्तिकै धनगढीमाई नगरपालिकाको सीमा सुरु हुन्छ र ठ्याक्कै त्यहीँनिर छ यो उद्योग। आउनुहोस् त अनुगमन गर्नलाई, हेर्नुहोस् त। र साँचो कानुन प्रयोग गरेर है स्वच्छ प्रशासनको प्रत्याभूति गराउनुहोस् जनतालाई। म नागरिक हुँ यो देशको र हामीले यो ध्वनि प्रदूषण र यो धुलो धुवाँ प्रदूषण सहनु परिरहेछ। कानुन विपरीत छ यो। होइन, कानुनले मिल्छ भने छोडिदिनुहोस्, तर कानुन विपरीत छ भने कारवाही गर्नुहोस्। यति हो हाम्रो माग।